जलकुम्भी झार फैलिएपछि फेवाताल कुरूप हुनुका साथै डुङ्गालाई आवजावतमा समेत अप्ठ्यारो भइरहेको थियो। बेला बेलामा डुङ्गा व्यवसायीले सरसफाई अभियान चलाए पनि प्रभावकारी नभएपछि मेसिनको प्रयोग गर्न थालिएको हो। प्रतिनिधि सभा सदस्य रविन्द्र अधिकारी र पोखरा लेखनाथ महानगरपालिकाका प्रमुख मानबहादुर जीसीले संयुक्त रूपमा चलाएर मेसिनको शुभारम्भ गर्नुभयो। महानगरपालिकाको 75 र निर्वाचन क्षेत्र विकास कोषको 50 लाख गरी 1 करोड 25 लाख रुपियाँमा मेसिन भित्राइएको हो। कार्यक्रममा सांसद अधिकारीले ताल संरक्षणमा उपयुक्त योजना बनाउनु पर्नेमा जोड दिँदा महानगर प्रमुख जीसीले महानगरले योजनाबद्ध रूपमा काम गरिरहेको जानकारी दिनुभयो।
यो ताल लेक साइड हुँदै ड्याम साइडसँग जान्छ। यो सबै यसको किनारामा राम्रो एउटा सौन्दर्यकरण र चाहिँ यसमा प्राकृतिक हिसाबबाट यसलाई राम्रो बनाउने गरी रमणीय स्थलको रूपमा विकास गर्नुपर्दछ। र खास गरिकन वडा प्रहरी कार्यालयदेखिबाट ड्याम साइडसम्म पुग्ने जुन ठाउँ छ त्यो अत्यन्तै धेरै फोहोर छ। त्यो फोहोरलाई चाहिँ सफा हुने अवस्था हामीले चाहिँ सिर्जना गर्नुपर्दछ।
निर्णय भएको 10 महिनापछि क्यानाडाबाट एक्वाटिक प्लान्ट हार्भेस्टिङ मेसिन ल्याइएको हो। महानगरपालिकाले 2074 वैशाख 19 गते जलकुम्भी झार व्यवस्थापनका लागि मेसिन किन्ने निर्णय गरेको थियो। निकालिएको झारबाट कम्पोस्ट मल बनाउने महानगरको योजना छ।